Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
समय जय मसीह। सायद समय चाहिँ 40देखि 45 मिनट जस्तो मलाई लाग्छ पास्टर हो। हजुरले 45 मिनटसम्म समय लिन सक्नुहुनेछ।
हजुर, हुन्छ, हस्, जय मसीह। हुन्छ, सर्वप्रथम म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरले मलाई यो मौका दिनुभएको लागि। र साथसाथै म काठमाडौँ प्रेयर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई यसरी मौका दिनुभयो परमेश्वरको केही वचनबाट सेयर गर्नको लागि। र म आदरणीय पास्टर भाइ कुमार सरलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले मलाई इन्भाइट गर्नुभयो र उहाँले अस्तिदेखि नै मलाई भनिराख्नु भएको थियो कि अजय सर, एक दिन केही तपाईँको आफ्नो अनुभव र परमेश्वरबाट केही वचन बोलिदिनुहोस् भनेर। र आज म तपाईँहरूको बिचमा केही परमेश्वरको वचनहरू राख्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। र म आशा गर्दछु साँच्चीकै हाम्रो वर्सिप टिमले र हाम्रो सञ्चालन गर्ने भाइले अघिदेखि नै भनिराख्नु भएको छ कि परमेश्वरले आज केही न केही समथिङ अगमबानीको कुराहरू, केही नयाँ कुराहरू गर्न गइराख्नु भएको छ। प्रिय, साँच्चीकै म विश्वास गर्दछु र म आशा गर्दछु जसरी तपाईँले परमेश्वरको वचन सुनिराख्नु भएको छ, एकदमै ध्यान दिएर सुन्नुहोला र परमेश्वरले आज तपाईँको जीवनमा केही न केही मिराकल्स काम गरेर, समथिङ एक्स्ट्राअर्डिनरी काम गरेर तपाईँले आज पठाउनुहुनेछ। आजको दिन त्यत्तिकै खेर जाँदैन प्रिय, म विश्वास गर्दछु। र साँच्चैकै देश र विदेशबाट र अनलाइनको माध्यमबाट र विशेष गरी यो जुमको माध्यमबाट अथवा चाहिँ फेसबुक लाइभबाट तपाईँ जतिजना हेरिराख्नु भएको छ, म आशा गर्दछु यो वचन आज तपाईँको लागि हो भनेर। मैले एकदम प्रार्थना गरेँ। जुन दिन मलाई कुमार सरले भन्नुभयो, अजय सर तपाईँले वचन बोलिदिनुहोस् भनेर, मैले भने सर मलाई एक दिनको लागि समय दिनुहोस्, पहिला म प्रार्थना गर्छु, प्रभुले मलाई अगुवाई गर्नुभयो भने म बोलौँला भनेर। अनि मैले त्यस पछाडि चाहिँ एक दिनको समय पछाडि मैले दोस्रो दिनमा उहाँले मलाई फोन गर्नुभयो, के भयो त अजय सर, बोल्नुहुन्छ कि बोल्नुहुन्न भनेर। अनि मैले भने ल ठिक छ म बोल्छु भनेर। अनि जुन कुरा चाहिँ मलाई आज परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको छ त्यो कुरा म तपाईँहरूको बिचमा आज राख्नको लागि गइरहेको छु प्रिय। र यो कुराले जसरी तपाईँले आज यो कोभिड-19ले आज विश्वभरि नै, आजको अघि बेलुकाको न्युजमा मैले सुन्दै थिएँ कि विश्वमा आज 3,62,000 भन्दा बढीको मृत्यु भइसकेको छ। नेपालमा मात्रै 1212 जना कोभिडको जुन पोजिटिभ केसहरू देखा परेको छ र त्यसमध्ये चाहिँ 6 जनाको मृत्यु भइसकेको छ भन्ने कुरा अघिको बेलुकाको न्युजले बताउँदै थियो। तर यी यस्तो महामारीको बेलामा हामी छौँ, यस्तो सङ्कटको बेलामा छौँ, हामी यस्तो पीडाको बेलामा छौँ, यस्तो दुःखको बेलामा छौँ र यी बेलामा आज यो बेलुकी समय परमेश्वरले तपाईँ र हाम्रो लागि के वचन राखिदिनु भएको छ प्रिय, ती कुराहरू म तपाईँहरूको बिचमा केही कुराहरू ल्याउन चाहन्छु र आशा गर्दछु जसरी तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँ जसरी यो परमेश्वरको वचनमा अलर्ट रहेर कि साँच्चैको परमेश्वर मलाई तपाईँ आजको जीवित वचन तपाईँ बोल्नुहोस्, मलाई तपाईँले के देखाउन खोज्दै हुनुहुन्छ भनेर तपाईँ ध्यान दिएर सुन्नुभयो भने परमेश्वरले तपाईँको हृदयमा आज उहाँको वचन गाड्नको लागि गइराख्नु भएको छ। प्रिय, आजको शीर्षक मैले विशेष गरी लिएर आएको छु, अभावबाट आशिष। म फेरि यसलाई दोहोऱ्याएँ, अभावबाट आशिष, अभावबाट आशिष। अहिले यो विश्व यस्तो एउटा अभाव, एउटा यस्तो सङ्कटमा गइरहेको छ, यस्तो एउटा अप्ठ्यारो अवस्थामा छ। कतिजना मानिसहरू अभावको कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाउनु परेको छ। कतिजनाको घरमा चुलोमा आगो बल्दैन प्रिय। कतिजनालाई एकदमै गाह्रो छ। हामी फेसबुकबाट जब हामी छरछिमेकमा मानिसहरूसँग कुराकानी गर्दाखेरि, हाम्रो साथीभाइहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले बताउनुहुन्छ कि वास्तवमा एकदमै गाह्रो भयो भनेर। जब बिजनेसम्यानहरूसँग कुराकानी गर्छु, उहाँले भन्नुहुन्छ अब हामीलाई थाहा छैन अब के हुने हो, बिजनेसको अवस्था एकदमै नाजुक छ, होटल व्यवसायीहरू होटलहरू बन्द छ, धेरै गाह्रो छ प्रिय, पसलहरू बन्द छ। कतिजनाको चाहिँ बसहरूबाट, कतिजनाको ट्याक्सीहरूबाट जीवन चलाउनु पर्ने जीविका दिनचर्याहरू एकदमै गाह्रो छ प्रिय। जब तपाईँ र हामीले हेर्छौँ भने कतिजनालाई चाहिँ घरको रुम रेन्ट नतिरेको कारणले गर्दाखेरि टोयलेटहरूमा तालचा लगाइदिएको कुराहरू तपाईँ र हामीले मिडियाबाट सुनिरहेका छौँ। एकदमै अहिले हामी चाहिँ आर्थिक एकदमै सङ्कटको बेलामा छौँ, एकदमै अप्ठ्यारो अवस्थामा छौँ। तर यी अवस्थामा परमेश्वर, जब तपाईँ र हामी दुःखमा हुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? हामीलाई त्यस्तो एकदमै लाग्छ।
र स्पेसली विश्वासीहरू जतिजना चाहिँ देश विदेश अथवा तपाईँ जुनसुकै ठाउँमा आज विश्वको जुनसुकै कुनाबाट तपाईँले यो वचन सुनिराख्नु भएको छ भने परमेश्वरले आज तपाईँलाई व्यक्तिगत रूपमा केही सल्लाहहरू दिन खोज्दै हुनुहुन्छ। प्रिय, यो वचनलाई मैले एकदम प्रार्थना गरेँ, प्रभु यो तपाईँ परमेश्वरबाटको वचन होस् भनेर। मेरो आफ्नो हृदयको कुरा होइन, मेरो आफ्नो दिमागको कुरा होइन, तर मैले परमेश्वरको वचन तपाईँहरूको बीचमा लिएर आउन खोज्दैछु। आउनुहोस्, तपाईँ र हामी पहिलो राजाको पुस्तक 17 अध्यायलाई हेर्नेछौँ। पहिलो राजाको पुस्तक फेरि मैले दोहोऱ्याएँ, 17 अध्याय तपाईँ र हामी धेरैचोटि पढिसकेका छौँ। पहिलो राजा 17 अध्यायलाई त तपाईँ र हामीले धेरैचोटि पढिसकेका छौँ। र यहाँ चाहिँ तपाईँले 1 देखि 6 पदसम्म हेर्नुभयो भने यहाँ चाहिँ एलियालाई चाहिँ कागले खुवाएको कुरा चाहिँ तपाईँले पाउनुहुन्छ। तर त्यसको केही समयपछि एलियालाई चाहिँ परमेश्वरले 7 पदमा यसरी भन्नुहुन्छ कि केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुले यो वचन तिनीकहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे, तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपया गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनलाई फेरि हपारेर त्यसलाई भने, कृपया गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। 12 पद, त्यस विधवाले जवाब दिई, सुन्नुहोस् है उहाँको विधवाको जवाब, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। कस्तो अवस्था छ, यस्तो पीडाको अवस्था छ प्रिय। अनिकाल परेको छ, पानी नपरेको धेरै भइसक्यो, खाना छैन, अन्तिम अवस्था छ, अन्तिम गाँस, लास्ट मिल, अन्तिम भोजन खाएर अनि मर्नको लागि त्यो परिवार तयारी छ। यी बेलामा परमेश्वरको वचन एलिया, परमेश्वरको जन एलिया आएर उसलाई भन्छ कि विधवालाई कि एलियाले भने, नडराऊ, घर गएर तिमीले भने झै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिधिने छैन र ढुङ्ग्रोको तेल रितिने छैन। हालेलुया। भाँडाको पिठो सिधिने छैन र ढुङ्ग्रोको तेल रितिने छैन। त्यो विधवा गएर एलियाले भने झै गरी, यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झै भाँडोको पिठो सिधिएन र ढुङ्ग्रोको तेल पनि रितिएन। दाजुभाइ दिदीबहिनीहरू, मेरा प्रिय मित्र, पास्टर अगुवाहरू, तपाईँ आज जहाँबाट जो सुनिराख्नु भएको छ, हामीले यो घटना धेरैचोटि पढिसकेका छौँ, धेरैचोटि सुनिसकेका छौँ, तर आज बेलुकी परमेश्वरले तपाईँलाई ताजा गरिकन महसुस गराउन चाहनुहुन्छ कि यो विधवालाई चाहिँ अलिकति चाहिँ याद गर्नुहोस्, यो परिवारलाई तपाईँले अलिकति चाहिँ कल्पना गर्नुहोस्। अन्तिम मिल छ, एकदमै अन्तिम खाना छ, त्यो खाना खाएर अब मर्ने बाहेक अरू केही उपाय छैन, उसँग अरू केही उपाय छैन। लास्ट मिल, अन्तिम भोजन, अलिकता पिठो र अलिकता तेल डुङ्ग्रोमा छ। तर परमेश्वरको जनले उसलाई भन्दैछ, परमेश्वरको जनले एलियाले भन्दैछ, नडराऊ, नडराऊ। दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूमध्ये जतिजनाले मलाई सुनिराख्नु भएको छ, तपाईँलाई लागिरहेको होला मेरो ब्याङ्क एकाउन्टको पैसा सकिसक्यो, मेरो पर्समा भएको पैसा सकिसक्यो, मैले आज झन्डै झन्डै 2 महिना 1 हप्ता भइसक्यो लकडाउनमा बसेको। विदेशमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ अहिले जागिर छैन होला, तपाईँको कामबाट चाहिँ निकालिदिएको होला, तपाईँसँग पैसा छैन, तपाईँ एकदमै अभावमा हुनुहुन्छ, तपाईँलाई लागिरहेको छ म एकदमै खाँचोमा परेको छु, प्रभु यही मेरो अन्तिम पैसा हो, म केही पनि गर्न सक्दिनँ पिता, अब म यसबाट चाहिँ म के गरौँला भनेर तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने परमेश्वरको वचन आज तपाईँको लागि हो। परमेश्वरको वचन आज केवल तपाईँको लागि परमेश्वरले बोल्दै हुनुहुन्छ। परमेश्वर तपाईँको लागि बोल्दै हुनुहुन्छ, याद गर्नुहोस्। यहाँ चाहिँ एलियाले त्यो व्यक्तिलाई गएर भने कि पहिले गएर अलिकता पहिला तिमीले रोटी बनाएर मेरो लागि ल्याऊ। दाजुभाइ दिदीबहिनीहरू, धेरैचोटि चाहिँ तपाईँ र हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि हामीसँग जब प्रशस्त हुन्छ अनि मात्र हामी अरूलाई दिन सक्छौँ। अभाव भएको बेलामा कसरी दिने, हामी कसरी अरूलाई सहायता गर्न सक्छौँ? तर यहाँ चाहिँ हामीले हेर्छौँ लास्ट मिल, अन्तिम भोजन जुन छ त्यसबाट परमेश्वरले भन्दै हुनुहुन्छ पहिला देऊ भनेर। अनि तपाईँलाई थाहा छ 13 पदले चाहिँ के भन्दछ भने एलियाले उसलाई नडराऊ, समस्या छ तर समस्याको बीचमा जुन परमेश्वरलाई तपाईँ र हामीले जुन आराधना गरिरहेका छौँ त्यो परमेश्वर जहिले पनि अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ, मिराकल्सको काम गर्ने परमेश्वर हुनुहुन्छ। हामी वचनमा सुन्ने मात्र होइन प्रिय, तर आज तपाईँ र हामीले हाम्रो व्यवहारमा देख्नुपर्छ। वचन पढेर मात्र हुँदैन, तर जबसम्म तपाईँ र हाम्रो व्यवहारमा त्यो लागू भएको र जबसम्म तपाईँ र हामीले अनुभव गर्दैनौँ तबसम्म चाहिँ तपाईँ र हाम्रो विश्वास बढ्दैन। प्रिय, आज तपाईँलाई चाहिँ अन्तिम तपाईँको भएको पैसा सकिसक्यो, 100 रुपियाँ 200 रुपियाँ मात्रै छ तपाईँको पर्समा। तपाईँ खोज्दै हुनुहुन्छ साथीलाई कि कुन साथीले मलाई पैसा देला भनेर। तपाईँ आफन्तसँग माग्दै हुनुहुन्छ, आफन्तले पनि तपाईँलाई भनिरहेछ कि मसँग अहिले पैसा छैन भनेर, म आफैसँग छैन भने म तिमीलाई कसरी दिन सक्छु? तपाईँ त्यो अवस्थामा हुनुहुन्छ होला। परिवार चलाउनलाई तपाईँलाई गाह्रो भइरहेको छ। तपाईँको छोराले, तपाईँको छोरीले खानेकुरा माग्दाखेरि तपाईँले भनिराख्नु भएको छ होला, नानु मसँग अहिले पैसा छैन, मैले यो किनेर ल्याएर दिन सक्दिनँ भनेर अन्तिम अवस्थामा हुनुहुन्छ। तर यहाँ चाहिँ जब तपाईँ र हामीले हेर्छौँ भने 15 पदले चाहिँ के भन्छ भने त्यो विधवा गएर एलियाले भने झै गरी। एउटा कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ, आज्ञाकारिताको कुरा। विधवाले आफ्नै कुरा लगाएन, तर विधवाले चाहिँ आज्ञा पालन गरेको कुरा हामीले पाउँछौँ। प्रिय, जब परमेश्वरले तपाईँलाई कुनै कुरा देखाइराख्नु भएको छ त्यो अनुसार तपाईँ गर्नुहोस्, आफ्नो कुरा नगर्नुहोस्। तपाईँ आफ्नै आँखाले नसोच्नुहोस्, तपाईँको आफ्नै दिमागले नसोच्नुहोस्, क्यालकुलेटर नगर्नुहोस्। क्यालकुलेट गर्दाखेरि तपाईँ र हामी चाहिँ त्यसमा कतिचोटि हामी फेल हुन्छौँ। तर परमेश्वर हुनुहुन्छ जो सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, जो जुटाउनेवाला, अब्राहमलाई थुमा जुटाउनेवाला परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ। र यो विधवाले पहिलो लगेर दिएको कुरा हामीले पाउँछौँ। पहिला लगेर दियो परमेश्वरको जनलाई। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आफै सोचिराख्नु भएको छ, म दिन सक्दिनँ अरूलाई, यस्तो अवस्थामा कसले दिनु, कसरी दिनु? तर परमेश्वरले तपाईँलाई भन्दै हुनुहोस्, तिमीसँग जे छ त्यो चाहिँ पहिला अरूलाई दे। तपाईँभन्दा अझ बढी कोही खाँचोमा छ, अझ कोही अभावमा छ, त्यसलाई तपाईँ र हामी दिउँ। प्रिय, त्यो दिनु भनेको तपाईँको लागि घटाउनु होइन, तर म तपाईँलाई यही भन्न चाहन्छु कि त्यो दिनु भनेको तपाईँले रोप्नु हो, तपाईँले छर्नु हो, भोलिको लागि कटनी गर्नको लागि तपाईँले छर्दै हुनुहुन्छ। अभावमा दिनु भनेको चाहिँ परमेश्वरले तपाईँको लागि चाहिँ एकदमै आशिषको स्रोत तपाईँको लागि ढोका खोल्नु हो। प्रिय, जब तपाईँ र हामीले हेर्छौँ भने विशेष गरी येशूले 5000लाई खुवाउनु भएको घटना हामी सबैजनालाई थाहा छ, धेरैचोटि हामीले सुनिसकेका छौँ।
जब तपाईँ र हामीले यो कुरा चाहिँ हेऱ्यो भने यूहन्नाको पुस्तक 6 अध्यायमा मजाले प्रष्टै लेखेको हामीले पाउँछौँ कि उहाँले चाहिँ यहाँ यसरी लेखेको छ, 6 अध्यायमा 5000लाई खुवाउनु भएको शीर्षकमै छ यो कुरा। अनि 6 अध्यायको 9 पदमा छ, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छ, र यति धेरैका निम्ति यतिले के पुग्ला र? जसरी यो विधवा एकदमै खानको लागि समस्या, अन्तिम लास्ट मिल खाइरहेको थियो, त्यस्तै त्यस्तै घटना चाहिँ तपाईँ र हामीले यहाँ हेर्छौँ। यहाँ चाहिँ 5000 पुरुषहरू मात्रै छ। बाइबलको विद्वानहरूले भन्छ झन्डै झन्डै 20,000को हाराहारीमा चाहिँ यहाँ मानिसहरू हुनुपर्छ, किनभने दिदीबहिनीहरूको गणना गरिँदैन थियो, दाजुभाइहरूको मात्रै गणना गरिन्थ्यो, नानीहरू पनि हुनसक्छ त्यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ झन्डै झन्डै 20,000को हाराहारीमा यहाँ मानिस हुनुपर्छ। तर प्रिय तपाईँ र हामीले यहाँ के पाउँछौँ भन्दाखेरि यति धेरै ठुलो जमघटको बीचमा जम्मा 5वटा रोटी र 2टा माछा छ। र त्यो पनि कसको छ थाहा छ तपाईँलाई? एउटा सानो बच्चाको छ, यहाँ ठिटो भन्छ। यहाँ हेर्नुहोस् न, त्यहाँ एकजना ठिटो छ, सानो बालक। र सायद त्यो बालकले भन्न सक्छ होला, ओहो मैले यो दिएँ भने त म के खानु, म यो दिएँ भने म के खानु? अनि अर्को चेलाले भनिरहेछ, यति धेरै ठुलो भिडको लागि यति जाबोले 5वटा माछा र दुईटाले, के अरे 5वटा जौका रोटी र 2टा माछाले के पुग्ला र? तर यी अवस्थामा प्रिय हो, तपाईँ र हामीले पाउँदछौँ कि त्यो सानो बालकले त्यो आफ्नो टिफिन सायद उसको मम्मीले दिएको होला, परमेश्वरको अगाडि राखिदिन्छ, परमेश्वरमा समर्पण गरिदिन्छ। र हामीले हेर्छौँ 10 पदले भन्दछ, यूहन्ना 6:10 पदमा येशूले भन्नुभयो मानिसलाई बस्न लाऊ, र त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो र तिनीहरूले चाहे जति खाए। 5वटा रोटी र 2टा माछा, 5000 पुरुषहरूले भरपेट खाए। तर त्योभन्दा अगाडि त्यो सानो ठिट्टोले चाहिँ परमेश्वरमा अर्पण गर्छ, प्रभुको हातमा दिन्छ। दाजुभाइ दिदीबहिनीहरू, म आज तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँको जे जति आज थोरै छ परमेश्वरमा अर्पण गरिदिनुहोस्। प्रभु, आज मेरो यो यति मात्रै छ, आज बेलुकी म तपाईँको अगाडि अर्पण गर्दछु, तपाईँले यसलाई लिनुहोस्। कसरी तपाईँ चलाउन चाहनुहुन्छ? जसरी विधवाले परमेश्वरको जनलाई दिए, यो सानो ठिटोले प्रभुको हातमा दिए। तपाईँहरूलाई यो रेस्ट अफ the यो स्टोरी सबै यो घटना तपाईँलाई थाहा छ। त्यहाँ 5000ले खान्छ, 5000 खाइसके पछाडि उब्रेको टुक्रा टाक्रीहरू जब बटुल्छ 12 डाला उबार्छ। र तपाईँलाई थाहा छ एउटा कुरा, मलाई जहिले पनि यो घटना म प्रस्तुत गर्दाखेरि मलाई एउटा कुरा के लाग्छ भने, जब उबारिसके पछाडि त्यो सबैजनाले जब बटुलिसके पछाडि 12 डाला जब उबारे नि, त्यस पछाडि त्यो ठिटोले भनेको होला पक्कै पनि, खबरदार अरूले छुने होइन है, यो त मेरो हो, किनभने मैले यसुलाई दिएको थिएँ। र त्यो 12 डाला त्यो केटाले कसरी बोकेर लगेको थियो होला, कल्पना गर्न सक्नुहुन्छ? 5वटा रोटी 2टा माछा दिएको, उब्रेको सबजनाले खाएर 12 डाला उबार्छ। यतापट्टि घटनामा जब तपाईँले विधवाको घटनामा हेर्नुहुन्छ भने एलियाको लागि मात्र होइन, तर यहाँ चाहिँ भन्दछ प्रिय हो, 15 पदमा, पहिलो राजा 17 अध्यायको 15 पदमा त्यो विधवा गएर एलियाले भने झै गरी, यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झै भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन। दुइटैको लागि भएको छ त्यहाँ, एलियाको लागि पनि र त्यो परिवारको लागि पनि। दाजुभाइ दिदीबहिनीहरू, यो बेलुकी म तपाईँलाई उत्साह दिन चाहन्छु र हौसला दिन चाहन्छु। तपाईँ आज जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँ नआत्तिनुहोस्, नडराउनुहोस्, किनभने जसको तपाईँ र हामीले सेवा गरिरहेछौँ, जसको दिनरात प्रार्थना गरिरहेछौँ, जसको तपाईँ र हामीले आराधना गरिरहेका छौँ, उहाँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ र हरेक अवस्थामा सहायता गर्नेवाला परमेश्वर हुनुहुन्छ। तर हामीसँग जे छ त्यो हामी अरूलाई सहायता गर्नलाई चाहिँ हामी नहिचकिचाउँ, हामी अरूलाई दिनलाई चाहिँ नचुकौँ। प्रिय, तपाईँ र हामीले हेर्दछौँ भने यहाँ चाहिँ एउटा अर्को खण्ड पनि म तपाईँहरूको बिचमा पढ्न खोजेँ। पावलले मेकेडोनियाको मण्डलीलाई यसरी लेख्दछ, दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायमा। तपाईँहरूको बाइबल नजिकै छ भने तपाईँहरू मसँग हेर्न सक्नुहुन्छ। यो धेरै फर्मालिटी नगरौँ होइन, तपाईँको नजिकमा बाइबल छ भने तपाईँ हेर्नुहोस् होइन। या यसरी चाहिँ हामीले पाउँछौँ दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 देखि म 3-4 वटा पद चाहिँ म पढ्न चाहन्छु तपाईँहरूको बिचमा। दोस्रो कोरिन्थी 8 अध्यायको यसरी चाहिँ लेखेछ, भाइ हो, मेकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि, 2 पद अलि राम्रोसँग सुन्नुहोला, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा, दरिद्रता मात्रै छैन, यहाँ हेर्नुहोस् है, मेरो बाइबलमा लेखिएको छ, घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। दरिद्रता मात्र होइन, तर घोर दरिद्रता, अभावमा पनि। मैले केही समय अगाडि एउटा दिदीको बारेमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। बिचरा त्यो दिदीलाई पनि एकदमै गाह्रो भइरहेको थियो। त्यो दिदीको आफ्नै खाना थिएन घरमा, तर त्यो दिदीलाई चाहिँ केही हामीलाई चाहिँ सहायता गर्न मन लाग्यो अनि हामीले त्यो दिदीलाई सहायता गऱ्यौँ। अनि तर तपाईँलाई थाहा छ त्यो दिदीले के भन्दै हुनुहुन्थ्यो, मसँगै बस्ने एकजना छिमेकी हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ काम छैन, उहाँ बाहिर हुनुहुन्छ, काम केही छैन, श्रीमानको पनि काम छैन, घरमा 3 जना नानीहरू छन् र म जो चाहिँ उहाँलाई, त्यो दिदीलाई चाहिँ हामीले सहायता गऱ्यौँ, उहाँलाई गाह्रो छ। तर त्यो दिदीले भन्दै हुनुहुन्थ्यो, मैले जुन राहत पाएको थिएँ त्यो चामलबाट त्यो दिदीलाई, अर्को दिदीलाई बाँडे। कल्पना गर्न सक्नुहुन्छ, अरूले दिएको राहतबाट। अनि त्यस पछाडि जुन हामीले चाहिँ थोरै अलिकति किन्ने विचार थियो, तर जब उहाँको मैले कुरा सुने त्यस पछाडि मैले एक बोरा लगेर जानुहोस् तपाईँ चामल, अरूलाई पनि, जुन त्यो दिदी जसलाई गाह्रो भइरहेछ त्यसलाई पनि दिनुहोस् भनेर चाहिँ। दाजुभाइ दिदीबहिनीहरू, आज म के बताउन चाहन्छु भन्दाखेरि चाहिँ मैले दिएँ भन्ने कुरा त्यो होइन है, तर मैले यो बताउन चाहन्छु भन्दाखेरि कि हामी गाह्रो घोर दरिद्रतामा पनि प्रिय तपाईँ र हामी दिन सक्छौँ। धेरैचोटि चाहिँ तपाईँ र हामीलाई के लाग्छ भने प्रशस्ता भइसके पछाडि, तर प्रिय होइन, प्रशस्तामा चाहिँ भन्दा पनि हामी जब अभावमा दिएको हुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। आज तपाईँसँग जे छ ख्रिस्टको लागि चाहिँ तपाईँ पहिला दिनुहोस्, प्रभुको लागि अर्पण गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, मेरोसँग भएको थोरै कुरा चाहिँ तपाईँको लागि छ। यो परमेश्वरले जसरी विधवाको त्यो पिठो सकिएन र ढुङ्ग्रोको तेल रित्तिएन, परमेश्वरले आज तपाईँको जीवनमा त्यसरी नै काम गर्नुहुन्छ। तपाईँ र हाम्रो वरपर धेरै यस्ता भोका भोकमा छ, अभावमा छ, गाह्रोमा छ। मण्डली, तपाईँ सबैजनालाई थाहा छ, धेरै अब यो समय यस्तो छ कि एउटा आर्थिक सङ्कटको रूपमा धेरैजनाको जीवन चाहिँ बितिरहेको छ। तर यो सङ्कटको बेलामा परमेश्वरले तपाईँ र हामीलाई भन्दै हुनुहुन्छ, नडराऊ, नडराऊ। प्रिय बहिनी, आज तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँ नानीको लागि चिन्ता गर्नुहुन्छ, बाबुको लागि चिन्ता गर्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ चिन्ता नगर मेरो छोरी। दाइ, तपाईँ काम छैन हो आज, तपाईँले सुर्ताइराख्नु भएको छ, काम नभएको यति दिन भयो, के गरिकन परिवार पाल्ने भनेर टेन्सन नगर्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नको लागि चाहिँ उहाँले ढोका खोलिसक्नु भएको छ, ढोका खोलिसक्नु भएको छ। परमेश्वरले तपाईँलाई जेहोवा जायरा जसको नाम हो, अब्राहमलाई थुमा जुटाउने परमेश्वर आज तपाईँसँग हुनुहुन्छ। परमेश्वरले तपाईँको आवश्यकताहरू देखिराख्नु भएको छ, तर हामीमा जे छ हामी अरूलाई दिनलाई चाहिँ नहिचकिचाउँ। किनभने मत्तीको पुस्तकमा 25 अध्यायमा प्रिय तपाईँहरू हामीले पढ्यो भने अनि त्यहाँदेखि 37 देखि 40 पदमा चाहिँ त्यहाँ हामीले प्रष्टै पाउँछौँ, म भोको थिएँ तिमीहरूले मलाई खुवायो, म जेलमा थिएँ तिमीहरू मलाई भेट्न आयो, म नाङ्गो थिएँ तिमीहरूले मलाई लुगा लगाइदियो, म अभावमा थिएँ तिमीहरूले मलाई सहायता गर्यो। अनि अरूले भन्छ, प्रभु मैले कहिले गरेँ ती यी कुराहरू? अनि परमेश्वरले भन्नुहुन्छ कि यी सानाहरूमध्ये जे जति तिमीहरूले गर्यौ ती तिमीले मलाई नै गरेका छौ, मलाई नै गरेका छौ, मलाई नै गरेका छौ। आज तपाईँले परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई अभावमा, समस्यामा भएर देखेर तपाईँले जे जति गर्नुहुन्छ, मलाई थाहा छ धेरैजनाले अहिले जागिर गुमाएको छ। हामी सब प्रायः जसो व्यक्तिले अमेरिकालाई धेरै ठुलो देशको रूपमा हेरिन्छ र त्यहाँ अहिले लाखौँ लाख व्यक्तिहरूले आफ्नो जागिर गुमाएको छ। नेपालमा पनि मानिसहरूको आम्दानीको स्रोत छैन अहिले। धेरै व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ मलाई धेरै गाह्रो भएको छ, अप्ठ्यारोमा छु भनेर। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफ्नै दिमागले होइन, यहाँ विधवाको पिठोमा एलियाले आएर थपिदिएको चाहिँ होइन, तर परमेश्वरले थपिदिनु भयो। त्यो रित्तिएन क्या, अचम्मको काम हुन्छ तपाईँ र हाम्रो जीवनमा। म प्रार्थना गर्न चाहन्छु, तपाईँको सँग जे छ परमेश्वरले त्यसमा आशिष दिनुभएको होस्। प्रभुले तपाईँको हरेक कुरामा सहायता गर्नुभएको होस्। म बिन्ती गर्दछु परमेश्वरसँग, स्वर्ग र पृथ्वीको परमेश्वरसँग, कि तपाईँसँग जे अभाव छ परमेश्वरले त्यसमा थपिदिनु भएको होस्। एकछिन तपाईँ आँखा बन्द गर्नुहोस्। मलाई थाहा छ अन्तिममा प्रार्थना हुन्छ र हाम्रो पास्टर, आदरणीय पास्टरहरूले प्रार्थना गर्नुहुन्छ तपाईँहरूको लागि। र यो समय एकछिन वचनलाई मनन गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, विदेशको ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, तपाईँ जुनसुकै जिल्लामा भए तापनि म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु यो समय। पवित्र आत्मा परमेश्वर बुवा, राजाहरूका राजा र प्रभुहरूका प्रभु येशू तपाईँ, अल्फा र ओमेगा आदि र अनन्तका परमेश्वर तपाईँ, आज विश्वमा जुन यो महामारीको बेलामा प्रभु धेरै परिवारहरू गाह्रो अवस्थामा छन्। कतिजनाको प्रभु परिवारमा प्रभु दैनिक भोजनको अभाव छन् पिता, तर जुटाउनेवाला परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। कतिजनाको बिजनेसमा घाटो लागिरहेको छ, कतिजनाले लामो समयदेखि होटल व्यवसायहरू पसलहरू खोल्न सकिरहेको छैन, कतिजना ड्राइभरको काम गर्नेहरू प्रभु आफ्नो गाडी चलाउन सकिराख्नु भएको छैन। पिता म प्रार्थना बिन्ती गर्दछु, उहाँलाई धेरै अभाव भइरहेको छ, गाह्रो छन् यी अवस्थामा, तर जब जाएर जुन जुटाउनेवाला परमेश्वर, जसरी अब्राहमले प्रभु तपाईँलाई भने कि साँच्चीकै थुमा जुटाउनु हुने परमेश्वर, अबदेखि उपरान्त परमेश्वरलाई जुटाउने जेहोवा जाइरा भनेर तपाईँको नाम प्रभु, आज त्यही परमेश्वरसँग म प्रार्थना बिन्ती गर्दछु। यो दिदी एकजना मैले रोइरहेको देखिरहेको छु, तपाईँको आँखाबाट आँसु झरिरहेको छ मलाई, किनभने आत्माले मलाई त्यो अगुवाई गरिराख्नु भएको छ। तर परमेश्वरले भन्नै हुनुहुन्छ, छोरी त नरो, त नरो, तेरो आँसु मैले पुछिसकेको छु। पवित्र आत्मा हे रबारी दोराबा सन्दोरो नामा शिखरा लाबारी खोरोलो बोरिया रबा, पवित्र आत्माको शक्तिमा प्रभु त्यो दिदीको अभावलाई ख्रीष्ट येशूमा रहेर तपाईँ प्रभुले पुरा गरिदिनुहोस् भन्ने बिन्ती गर्दछ। पवित्र आत्मा परमेश्वर तपाईँ प्रभुले दया गर्नुहोस् भन्ने बिन्ती गर्दछु पिता। आज प्रभु फेसबुकको लाइभबाट जतिजना हेरिराख्नु भएको छ अथवा जुममा प्रभु जोइन भएर जतिजना हेरिराख्नु भएको छ, ख्रीष्ट येशूमा रहेर प्रभु उहाँको आवश्यकताहरूलाई प्रभु पुरा भएको म घोषणा गर्दछु पिता, पुत्र र पवित्र आत्माको नाउँमा, किनभने तपाईँ जुटाउनेवाला परमेश्वर तपाईँ हुनुहुन्छ। जसरी 5वटा रोटी र 2टा माछाबाट तपाईँले 5000लाई खुवाउनु भएर 12 डरा उब्रेका थिए परमेश्वर पिता। ओ प्रभु, सारपात कि प्रभु त्यो विधवाको प्रभु अलिकता पिठो र डुङ्ग्रोमा अलिकता तेल बाहेक केही थिएन, तर तपाईँ परमेश्वर पितालाई जब उसले अर्पण गरी प्रभु तपाईँले उसको परिवारको लागि र अगमवक्ता एलियाको लागि त्यो प्रशस्त भएको थियो। प्रभु हामी विश्वास गर्दछौँ, आज त्यही परमेश्वरको हामी आराधना गर्दछौँ, त्यही परमेश्वरको हामी सेवा गर्दछौँ। एलियालाई प्रभु तपाईँ जुटाउनेवाला परमेश्वर, आज हामीलाई पनि तपाईँ जुटाउनेवाला परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो अभावमा, घटीमा, कमजोरीमा प्रभु तपाईँले अनुग्रह गर्नुहोस् पिता, आशीर्वाद दिनुहोस् भन्ने बिन्ती गर्दछु। पवित्र आत्मा तपाईँको शक्ति र तपाईँको समर्थी हातले प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। स्वर्ग तपाईँको प्रशस्तताको भण्डार उगारेर आफ्नो छोराछोरीको जीवनमा तपाईँले आर्थिक स्रोत प्रभु, आत्मिक स्रोत प्रभु, कतिजना प्रभु ओ प्रभु अभाव समस्यामा छन्, तिनीहरूलाई चाहिँ प्रभुले प्रशस्ताले भरिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ पिता। धन्यवाद चढाउँदछौँ प्रभु। दाजुभाइ दिदीबहिनीहरू, म यही भन्न चाहन्छु, परमेश्वरमा तपाईँ आज्ञाकारी हुनुहोस्, विश्वास गर्नुहोस्, विश्वास साथ तपाईँले त्यो रिसिभ गर्नुहोस् र भन्नुहोस्, प्रभु म विश्वास गर्दछु साँच्चीकै तपाईँले मलाई जुटाइसक्नु भएको छ भनेर। र यही जुमको माध्यमबाट तपाईँको गवाही एक दिन बाँटेर तपाईँले अरूको लागि उत्साहको लागि तपाईँले सुनाउनु हुनेछ कि मेरो परमेश्वर मलाई जुटाउनेवाला परमेश्वर हुनुहुन्छ र यसरी प्रभुले मलाई जुटाइदिनु भयो भनेर। रबा खुरा लाबा रिखारा लाबा ए रबा रिदोरोबो सन्दोरो नमा सिरिया रबा रबा रबा। पवित्र आत्माको शक्तिमा प्रभु हामी घोषणा गर्दछौँ पिता, आज जो जतिजना अभावमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, गाह्रोमा हुनुहुन्छ प्रभु, कोही बिरामीमा हुनुहुन्छ प्रभु, तपाईँ पवित्र परमेश्वर पिताले चङ्गाइदिनुहोस्, सहायता गर्नुहोस् आफ्नो छोराछोरीलाई प्रभु, निको पार्नुहोस् भन्ने बिन्ती गर्दछौँ प्रभु। ओ प्रभु, उहाँहरूको पर्सहरूमा ओ प्रभु अभाव भइरहेको छ प्रभु, छैन प्रभु, त्यो पैसाहरू राखिरहेको ठाउँमा त्यो थैलोमा पैसाको अभाव छन्, तर जब परमेश्वर तपाईँले अनुग्रह गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ प्रभु, प्रशस्तताको भण्डारबाट प्रभु त्यहाँ तपाईँले खन्याउनुहोस् भन्ने बिन्ती गर्दछौँ। तपाईँको छोरा र छोरीले आफ्नो साथीहरू, इष्टमित्र, आफन्तहरूलाई देखेको थियो होला, आफू अथवा आफूभन्दा माथिको व्यक्तिलाई हेरिरहेको थियो होला, तर आज परमेश्वर तपाईँले अचम्म तरिकाले काम गर्नुहुन्छ परमेश्वर पिता। साँच्चीकै प्रभु, जुन सारपातको विधवा, जुन अन्य जाति थियो प्रभु, त्यो अन्य जातिलाई पनि तपाईँले चलाएर प्रभु तपाईँले एलियाको आवश्यकतालाई पुरा गर्नुभयो। प्रभु हामी जान्दैनौँ परमेश्वर पिता तपाईँले कसलाई चलाउन चाहनुहुन्छ प्रभु तपाईँको छोराछोरीको आवश्यकतालाई पुरा गर्नको लागि, तर तपाईँ जेहोवा जायरा हुनुहुन्छ प्रभु। तपाईँले आज प्रभु हाम्रो आवश्यकतालाई ख्रीष्ट येशूमा रहेर पुरा गरिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। पवित्र आत्मा परमेश्वर भन्दै हुनुहुन्छ, जसले आफ्नो एकलौते निज पुत्रलाई बाँकी राख्नु भएन, के उहाँकै साथमा तिमीहरूलाई हरेक कुरामा दिने छैन र? प्रभु पक्कै पनि तपाईँले आफ्नो छोराछोरीको आवश्यकतालाई तपाईँ प्रभुले पुरा गरिदिनुहुनेछ र दिनुहुनेछ भन्ने म विश्वास गर्दछु पिता। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई। हामी विश्वास गर्दछौँ प्रभु, तपाईँ येशू ख्रीष्टको नाममा पुरा गरिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। प्रभुले तपाईँलाई धेरै अनुग्रह गर्नुभएको होस्, धेरै आशीर्वाद दिनुभएको होस्। र फेरि पनि म यही अन्तमा भन्न चाहन्छु, तपाईँ नडराउनुहोस्। परमेश्वरको वचनले भन्दै हुनुहुन्छ तपाईँलाई, नडराउ, नडराउ, नडराउ। परमेश्वर तपाईँको आवश्यकतालाई पुरा गर्नुभएको होस्। म आदरणीय भाइ कुमारलाई, पास्टर कुमार भाइ धन्यवाद दिन चाहन्छु।